दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुदाल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखेका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि हामी यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईहरूको साथमा छ। रोल्पाको थवाङमा अन्तत केन्द्रीय विद्युत प्रसारण लाइन पुगेको छ र लामो प्रतीक्षा र कठिन भौगोलिक चुनौतीपछि आइतबार विशेष समारोह मार्फत थवाङ गाउँपालिका गल्चोर, मराथाना र ठुला गाउँमा उज्यालो पुगेको छ र पछिल्लो समय उज्यालो पुग्दाखेरि त्यहाँका स्थानीयहरू निकै हर्षित भएका छन् र आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ थवाङ गाउँपालिकाका स्थानीय गोविन्द विक। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्कार।
यो थवाङमा पहिलोपल्ट बत्ती बल्दाखेरि तपाईलाई कस्तो महसुस भएको छ, यो विषयमा जानकारी गराउनुहोस् न।
हजुर, स्वाभाविकैले केन्द्रीय विद्युत लाइन रोल्पाको यस्तो दुर्गम ठाउँमा पहिलोचोटि चाहिँ यसरी आम नागरिकको घर घरसम्म चाहिँ उज्यालो केन्द्रीय विद्युत लाइन पुग्दाखेरि हामी साँच्चीकै भन्नुपर्दा एकदमै खुसी हर्षित छौँ।
हजुर, यो विद्युत आउनु अघि गाउँमा हजुर विद्युत आउनु अघि गाउँमा उज्यालाका लागि के कस्तो खालको प्रयोग भइरहेको थियो, यो विषयमा पनि विस्तृत जानकारी गराइदिनुहोस् न।
हजुर, यो केन्द्रीय विद्युत लाइन चाहिँ आउनुभन्दा पहिले यो हाम्रो गाउँ घरतिर सामान्य खालको चाहिँ यो लघु जलविद्युत सानसाना खालको चाहिँ पावर हाउसबाट चाहिँ त्यसरी चाहिँ विद्युत आपूर्ति भइरहेको थियो र पछिल्लो चरणमा वैकल्पिक माध्यमबाट चाहिँ वैकल्पिक ऊर्जाबाट सोलर मिनिग्रेडबाट सामान्य तरिकाले खास गरी यो थबाङ यो 1 नम्बर र 2 नम्बरबाट थबाङ बजारमा चाहिँ यसरी चाहिँ विद्युत आपूर्ति भइरहेको थियो र एकदमै चुनौती, एकदमै समस्याका बावजुद दिनहरू चाहिँ गुज्रिरहेको थियो।
गोविन्दजी, हजुर प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, तपाईँ अलिकति पछाडि सरेर नहल्लिकन बोलिदिन हुन पनि म अनुरोध गर्दछु।
हजुर हजुर, हुन्छ।
बिजुली आएपछि गाउँमा के कस्ता नयाँ काम र व्यवसायहरू सुरु गर्ने योजना छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि यो एकदमै खुसीको कुरा हो। अब विद्युत आइसके पछाडि गाउँघरमा विभिन्न खालका सानादेखि ठुला खालका उद्योगहरू चाहिँ सञ्चालन गर्ने एकदमै सम्भावना रहेको छ। खास गरी हाम्रो गाउँमा फर्निचर उद्योगदेखि लिएर यतातिर गाउँघरमा चाहिँ ढुङ्गा काट्ने मेसिनदेखि लगाएर अन्य विभिन्न खालका चाहिँ सानादेखि मझौला खालका चाहिँ उद्योगहरू सञ्चालन गर्ने एकदमै सम्भावना छ।
र विशेष गरी यो घरधुरीहरूमा त्यहाँका कति घरधुरीहरू लाभान्वित भएका छन् र त्यहाँका महिलाहरूको दैनिकीमा काम गर्दाखेरि कस्तो सहजता आएको छ, यो विषयमा पनि विस्तृत जानकारी गराइदिनुहोस् न।
हाम्रो गाउँपालिकामा, हाम्रो थबाङ गाउँपालिकामा हाल 5वटा वडाहरू रहेका छन्, जस अन्तर्गत हिजो मात्रै आइतबार केन्द्रीय विद्युत प्रसारण लाइन चाहिँ थबाङ गाउँपालिकाको 1 र 2 नम्बर वडाको केही भागमा मात्रै विद्युत लाइन प्रसारण गरिएको छ, जसमा गाउँपालिकाको टोटल जनसङ्ख्या करिब 10,851 वरिपरि छ भने यो गाउँपालिकामा जम्मा जम्मी चाहिँ 2551 घरधुरी रहेको मध्ये अहिले करिब चाहिँ 20 देखि 25% घरधुरीले मात्रै यो केन्द्रीय विद्युत लाइनको चाहिँ सेवा हिजोदेखि चाहिँ लिइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। अझै पनि धेरै ठाउँमा चाहिँ यो विद्युत आपूर्ति हुन सकेको छैन। ग्रामीण यो खास गरी चाहिँ यो रोल्पा जिल्लाको एउटा विकट गाउँहरू छ, विकट ठाउँहरू छ, जस्तै थबाङ गाउँपालिकाको 4 नम्बर वडा उवा, को 5 नम्बर वडा उवा लगायतका विभिन्न ठाउँमा अझै यो विद्युत पुग्न सकेको छैन। अहिले करिब 25 देखि 30% मात्रै यो केन्द्रीय विद्युत लाइन चाहिँ आपूर्ति भइरहेको यो अवस्थामा चाहिँ यहाँका चाहिँ महिला, यहाँका चाहिँ विभिन्न खालका चाहिँ पेसा व्यवसाय अँगालेर बस्नुहुनेहरूलाई पक्कै पनि यो विद्युतले चाहिँ एकदमै ऊर्जा मिलेको छ। यो विद्युतले गर्दाखेरि यहाँका चाहिँ आम नागरिक, यहाँको चाहिँ शैक्षिक संस्थाहरू, यहाँका चाहिँ स्वास्थ्य सङ्घ संस्थाहरूमा चाहिँ विभिन्न खालका चाहिँ सेवाहरू यो विद्युत मार्फत हामीले लिनेछौँ र लिनेछन् भन्ने चाहिँ हामीलाई लागेको छ।
र विशेष गरी चाहिँ बालबालिकाहरूको पढाइमा पनि सहजता हुने भयो र यो बालबालिकाहरूको पढाइ वा शिक्षा क्षेत्रमा चाहिँ यसले कस्तो परिवर्तन ल्याउँछ जस्तो लाग्छ तपाईँलाई?
एकदमै महत्त्वपूर्ण यहाँले चाहिँ यो कुरा ल्याइदिनु भयो। पक्कै पनि यो आजभन्दा हामी अघिल्ला दिनहरूमा, मतलब हिजो चाहिँ हाम्रो केन्द्रीय विद्युत लाइन उद्घाटन हुनुभन्दा पहिले चाहिँ हाम्रो चाहिँ अवस्था एकदमै दयनीय थियो। एकदमै यो विद्युत चाहिँ एकदमै अभाव, सामान्यत दिनमा चाहिँ घाम लाग्दाखेरि मात्रै चाहिँ सामान्य यो वैकल्पिक सोलर मिनिग्रेडबाट हामीले विद्युत बिजुली बाल्न पाउँथ्यौँ भने पक्कै पनि यो विद्युत आइसके पछाडि विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूले ट्युसन कोचिङ क्लासहरू चाहिँ बिहानैदेखि बिहान 4-5 बजेदेखि नै यो बत्तीको सहाराले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ राम्रो यसले चाहिँ सहयोग पुर्याउनेछ। योभन्दा अगाडिका दिनहरूमा चाहिँ बत्ती नहुँदाखेरि विद्यार्थी अब बाबु नानीहरू, विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदम अन्धकारमा बिहानी क्लासहरूमा, बिहानी पढाइमा चाहिँ एकदमै समस्या हुने गर्थ्यो र अब यो समस्याको समाधान हुनेछ भन्ने आशा लिएका छौँ।
र अर्को कुरा टिभी भयो, मोबाइल वा इन्टरनेटहरू प्रयोग गर्न पाउँदाखेरि जीवनशैलीमा के परिवर्तन चाहिँ महसुस गर्नुभएको छ त?
मोबाइलहरू, टिभीहरू प्रयोग गर्न पाउँदा पक्कै पनि देश विदेशमा, गाउँघर, गाउँ समाज, गाउँभन्दा बाहिर रहेका विभिन्न खालका घटना परिघटनाहरू सहजै रूपले चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ पक्कै पनि थाहा पाउने स्वाभाविक भइहाल्यो। त्यस पछाडि विभिन्न खालका चाहिँ व्यवसायहरू चाहिँ पनि सञ्चालन गर्न सकिने चाहिँ हामीले त्यो सम्भावना चाहिँ रहेको छ।
र विद्युत आपूर्तिबाट चाहिँ गाउँको सुरक्षामा कस्तो खालको सुधार हुने आशा गरिएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि विद्युत आपूर्तिका कारण चाहिँ गाउँघरमा हुने विभिन्न खालका घटनाहरूलाई पक्कै पनि चाहिँ यो विद्युत आपूर्ति भए सँगसँगै विभिन्न खालका चाहिँ सञ्चार माध्यमहरूको प्रयोग गरी गाउँ समाज कुनै पनि ठाउँमा भएका घटना परिघटनाहरूलाई चाहिँ सहजै रूपले सम्बन्धित निकायमा चाहिँ हामीले खबर पुर्याउने र त्यसको आवश्यक छलफल अनुसन्धान आदि इत्यादि कामकाजमा चाहिँ एकदमै सजिलो हुने चाहिँ हामीले महसुस गरेका छौँ। र आजभन्दा विगतका दिनहरूमा चाहिँ हामीले खास गरी चाहिँ साँझ 4 बजे 5 बजेभन्दा पछाडि रात्रि समयमा टेलिफोनको टावर पनि नहुनु, त्यसपछि विद्युत पनि नहुनु एकदमै ठुला चुनौतीहरू भोग्दै आएका थियौँ र अब चाहिँ यसले गर्दाखेरि चाहिँ एकदमै सहज हुने हामीले चाहिँ अनुमान गरेका छौँ।
हजुर हजुर हजुर। र हाल विद्युत वितरण वा मिटर जडानमा कुनै समस्या परेको छ कि छैन? कतिपय कुराहरू तपाईँले अघिल्लो प्रश्नमै भनिसक्नु भएको छ, बाँकी केही वडाहरूमा पनि चाँडै बिजुली पुगोस् भन्ने अपेक्षा पनि गरिएको होला, जसमा चाहिँ मिटर जडानमा कुनै समस्या भएको छ कि छैन, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि यो विद्युत जडानमा समस्या रहेको छ, किनभने थोरै 20-25% घरधुरीमा मात्रै यो विद्युतका चाहिँ मिटर बक्सहरू, मिटरहरू जडान गरिएको छ, विद्युत पुर्याइएको छ। अझै पनि धेरै हजारौँको घरधुरीमा चाहिँ अझै विद्युत पुग्न सकेको छैन। त्यसले गर्दाखेरि खास गरी चाहिँ यो हिजो मात्रै चाहिँ यो केन्द्रीय विद्युत लाइन हाम्रो गाउँमा पुग्दा अझै पनि गाउँ यो थबाङ बाहेक, थबाङ एउटा गाउँपालिकाको केन्द्र हो, योभन्दा बाहिर रहेका खास गरी चाहिँ थबाङ गाउँपालिकाको 4 नम्बर र 5 नम्बर उवा, त्यसै गरी मिरुल अहिलेको 3 नम्बर वडा लगायत हाम्रो थबाङ गाउँपालिका 1 र 2 नम्बरका अझै पनि धेरै गाउँ बस्ती टोलहरूमा चाहिँ विद्युत पुग्न सकेको छैन। यो पक्कै पनि चाहिँ समस्या छ।
र अर्को कुरा तपाईँको दृष्टिकोणमा विद्युत आएको सबैभन्दा ठुलो फाइदाहरू के हो र अझै के सुधार गर्नुपर्ने जस्तो देखिन्छ अन्तमा?
यो विद्युतको सबैभन्दा फाइदा चाहिँ हाम्रो यो ग्रामीण क्षेत्रमा पनि, यो गाउँठाउँमा पनि विभिन्न खालका पेसाहरू, व्यवसायहरू चाहिँ विद्युतीय माध्यमबाट चाहिँ सञ्चालन गर्न सकिने व्यवसायहरू पक्कै पनि चाहिँ यो विद्युत आपूर्तिले चाहिँ सहजता दिलाउनेछ। र चाहिँ यो आगामी दिनमा चाहिँ अझ यसलाई अझ व्यवस्थित बनाउँदै सबै गाउँघर कुना कन्दरासम्म पुगेको खण्डमा यहाँका यो ठाउँमा चाहिँ रहेका विभिन्न खालका चाहिँ चिजवस्तुहरूलाई चाहिँ यसलाई चाहिँ एउटा उद्योगको रूपमा चाहिँ यहाँ चाहिँ आलुहरू उत्पादन हुन्छ। यसलाई चाहिँ औद्योगिक रूपमा चाहिँ यसलाई चाहिँ विस्तार गरी चाहिँ यहाँका चाहिँ विभिन्न खालका चाहिँ चिज वस्तुहरू चाहिँ बाहिर पठाउने व्यापार व्यवसायहरू सुरु गर्न सकिने सम्भावना बढी चाहिँ देखिन्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हजुर, धन्यवाद यहाँहरूलाई पनि यो अवसरको लागि।
दर्शकवृन्द, रोल्पाको थवाङ गाउँपालिकामा पहिलोपल्ट बिजुली पुगेपछि त्यहाँका स्थानीयहरू निकै हर्षित भएको भन्ने विषयमा केन्द्रित रहेर आज हामीले थवाङ गाउँपालिका रोल्पाबाट त्यहाँका स्थानीय गोविन्द विकसँग कुराकानी गरेका थियौँ। र आजको हाम्रो दोस्रो विषय रहेको छ असोज 18 गते राति गएको पहिरोको कारण इलामका धेरै खानेपानी मुहान आयोजनामा क्षति पुगेपछि विपद पीडित परिवारहरू अहिले खानेपानीको समस्यामा परेका विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
असोज 18 गते राति गएको पहिरोको कारण इलाममा धेरै खानेपानीको मुहान आयोजना क्षति पुगेपछि विपद पीडित परिवार अहिले खानेपानीको समस्यामा परेका छन्। हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ इलामबाट माई जोगमाई गाउँपालिकाका फोकल पर्सन गोकुल सञ्जित। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र असोज 18 गतेको बाढी पहिरोले जोगमाई गाउँपालिकाका कति खानेपानी मुहानहरू र आयोजनामा क्षति पुगेका छन्, यो विषयमा विस्तृत जानकारी गराइदिनुहोस् न।
धन्यवाद हजुरलाई। हाम्रो असोज 18 गते आएको भलबाढी विपदको कारण हाम्रो चाहिँ खानेपानीहरूको हाम्रो प्रारम्भिक डाटा भनौँ, अहिले अब वडाबाट सङ्कलन भएर आएको डाटा अन्तर्गत साना ठुला गरेर जम्मा 183वटा खानेपानीका स्रोतहरूलाई मुहानहरूलाई चाहिँ समस्याग्रस्त बनाएको छ भन्ने कुराहरू आएको छ। त्यसमा अब कुनै अलिक बढी क्षति, कुनै आंशिक क्षति भएको कुराहरू चाहिँ हामी कहाँ आएको छ।
हजुर हजुर, विशेष गरी अहिले गाउँपालिकामा कति घर परिवार चाहिँ प्रत्यक्ष रूपमा खानेपानीको अभाव झेलिरहेका छन्, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
अहिले अब खानेपानी हाम्रो जस्तो दर्ता भएर सञ्चालन नभएका अलि ठुला खानेपानीका योजनाहरू करिब करिब 16-17वटा योजनाहरूमा क्षति पुगेको छ। अहिले त्यस्तो विपन्नै भएर त्यहाँ चाहिँ सबै अब गइसकेर के अरे उसबाटै बोकेरै खानुपर्नेको अवस्था चाहिँ छैन। केही मर्मत गरेर खानेपानीहरू चाहिँ सञ्चालन छन्, तर क्षति चाहिँ कोही इन्टेक बगाएको छ, कोही पाइप बगाएको छ, कोही अब त्यो रिजर्भ ट्याङ्कीहरू बगाएको छ।
हजुर।
अनि व्यक्तिगत हिसाबले अब दुई चार घरमा मिलेर ल्याएको त्यस्तो पानीहरूको स्रोतहरू पनि र त्यो चाहिँ पाइपहरू पनि बगाएको पाइएको छ।
र अस्थायी रूपमा पानी आपूर्तिका लागि के कस्ता व्यवस्थापन गरिएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ अब उपभोक्ता समितिहरूले आफै मेन्टेनेन्स गरिरहनु भएको छ। हामी अहिले विपदको कारण हाम्रोमा 74 घर परिवार पूर्ण क्षतिको रूपमा चाहिँ हाम्रोमा क्षति भएको छ। 75 घर परिवारहरू आंशिक र 137 घर परिवार उच्च जोखिममा रहेको हुनाले हाम्रो अहिले त्यहाँ चाहिँ राहतको कार्यक्रमहरू चलिरहेको छ र हामीले दातृ संस्थाहरूसँग विशेष गरी अहिले यो पाइपको समस्याहरू देखिएको छ र पाइपहरूको लागि चाहिँ हामीले सम्बन्धित निकायहरूमा माग पनि गरेको छौँ। अहिले अब यता पालिकैबाट हामीले त्यो खानेपानीको पाइपहरू दिने, त्यस पछाडि त्यहाँ गएर चाहिँ अहिले नै प्राविधिक इस्टिमेट अनुसारको कामहरू गर्ने काम चाहिँ गरिरहेका छैनौँ।
र गाउँपालिकाले पाइप खरिद र मर्मतका लागि भनेर माथिल्लो निकायसँग कस्तो खालको प्रस्ताव पठाएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
सम्बन्धित ठाउँमा चाहिँ हाम्रो अब अहिले प्रारम्भिक डाटा भएको छ र हाम्रो अब प्राविधिकहरूले सबै डिटेलमा सर्वे त गरिसक्नु भएको छैन। अब अहिलेको हकमा चाहिँ धेरैतिरबाट त्यो खानेपानीका उपभोक्ता समिति मार्फत र व्यक्तिगत हिसाबले खानेपानी जो जसले खानु भएको छ उहाँहरूको निवेदन प्राप्तको आधारमा चाहिँ हामीले उहाँहरूले चाहिँ खानेपानीका पाइपहरू नै धेरै बगाएको भन्ने कुराहरू लिएर आउनु भएको छ। त्यही आधारमा चाहिँ हामीले चाहिँ माथिल्लो
अर्को कुरा, पुनर्निर्माणका लागि अनुमानित लागत कति छ र यसको स्रोत कसरी जुटाउने योजना छ, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
यो चाहिँ अब हाम्रो प्रारम्भिक मात्रै मैले अघि भने प्रारम्भिक भएकोले गर्दाखेरि अब हाम्रो सबै सर्वे हुन बाँकी नै छ। हाम्रो प्राविधिकहरू लाग्दै हुन्छ। अब ठ्याक्कै प्राविधिक इस्टिमेट भएर आइसकेपछि त एक्चुअल डाटाहरूको लागतको डाटाहरू आउला। अब त्यस पछाडि भनेको चाहिँ अब अहिले हामीले ठ्याक्कै यति लाग्छ उति लाग्छ भनेर चाहिँ भन्न सकिने छैन। कुनै अब खानेपानीका स्रोतहरू धेरै टाढाबाट पनि मुहानहरू लिएर आउनु भएको छ। अब कोही निर्माणाधीन ठेक्का मार्फत लगाइएका योजनाहरू पनि, निर्माणाधीन योजनाहरू पनि क्षति पुर्याएको छ। ती सबैको ठ्याक्कै अहिले हामी कहाँ चाहिँ एक्चुअल डाटाहरू चाहिँ छैन। यति यति करोडको क्षति, यति लाखको क्षति भन्ने चाहिँ अहिले ठ्याक्कै एक्चुअल रूपमा चाहिँ भन्न सकिने अवस्था छैन।
र विशेष गरी यो माई जोगमाई गाउँपालिकामा चाहिँ अर्को समस्या के सुन्नमा आएको छ भने सुक्खा पहिरोको जोखिम अझै पनि कायम छ भन्ने पनि सुन्नमा आएको छ। यो जोखिम कायम हुँदा चाहिँ गाउँपालिकाले तयारीलाई चाहिँ कसरी अगाडि बढाएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
विशेष गरी अहिले हामीले त्यो उच्च जोखिमको क्षेत्रहरू भन्ने एक दुई ठाउँमा चाहिँ गरेका छौँ। त्यस्तो धेरैतिर त देखिएको छैन। अब एकदम निश्चित ठाउँमा केही ठाउँमा चाहिँ चर्किएर त्यो पहिरोहरू अलिकति झर्ने अनि जमिन भाँसिने, थोरै चाहिँ अलिकति अब त्यो के भन्ने अब घाम लागेको बेला चाहिँ सामान्य पहिरोहरू गएको कुराहरू आएको छ। त्यस्तो धेरै चाहिँ छैन अहिले। अस्ति विपदमा जति भयो त्योभन्दा बाहिर अलिअलि सामान्य त्यो कता कति अड्केको ढुङ्गाहरू झर्नु बाहेकको त्यस्तो अहिले चाहिँ छैन सुक्खा पहिरोहरू।
हजुर हजुर। र अर्को कुरा चाहिँ असोज 18 गते गएको चाहिँ पहिरोको कारण चाहिँ इलामका धेरै खानेपानी मुहानहरू चाहिँ आयोजनामा क्षति पुगिसकेपछि विशेष गरी त्यहाँका विपद पीडित परिवारहरूले चाहिँ खानेपानीमा समस्या भयो र तर सम्बन्धित निकायहरूले चाहिँ जुन हिसाबले अगाडि बढ्नुपर्ने थियो, समन्वय गर्नुपर्ने थियो, त्यो नगरेको हो कि भन्ने खालको गुनासो पनि व्यक्त गरेका थिए। यो विषयमा के भन्न चाहनुहुन्छ?
मैले अघि नै जानकारी गराएँ। अब हामी चाहिँ अहिले विपदको घडीमा भएकाले हामीले राततिर नै बढी ध्यान केन्द्रित गरेका छौँ। विस्थापितहरूको आंशिक क्षति भएको परिवारहरूलाई हामी रातको कार्यक्रममा छौँ र अब चाहिँ एक खालको लगभग लगभग विपद के अरे त्यो रातको व्यवस्थापन भइसकेको छ र धेरै सहयोगी संस्थाहरूले हामीले के गरौँ के सहयोग गरौँ भनेर माग गर्नुभयो बमोजिम हामीले खानेपानीका पाइपहरूको लागि। त्यस पछाडि हामीले चाहिँ विशेष गरी जस्ता पाताका कुराहरूमा माग गरेर पालिकाले पठाएको छ लेखेर उहाँहरूसँग माग गरेको छ। अरू त्यस्तो नगरेकै त भन्न मिल्दैन। अब त्यस्तो के अरे सबै ध्वस्तै भएर गएर उहाँहरू खानेपानीबाट वञ्चित भएर गाग्रोमा बोक्ने अवस्था चाहिँ त्यस्तो पालिका भित्रैमा चाहिँ त्यस्तो देखिएको छैन। क्षति त भएको छ तर उहाँहरूले त्यो मेन्टेनेन्स गरेर चाहिँ अहिले चलाउँदै हुनुहुन्छ। अब पुनर्निर्माणका काममा चाहिँ हामीले लाग्नै पर्ने हुन्छ र त्यो चाहिँ अब प्राविधिक इस्टिमेट भइसके पछाडि गाउँसभा के भन्ने हो त्यो लागतको पैसाहरूको मेन्टेनेन्स भइसके पछाडि चाहिँ त्यतातिर काम गर्ने कुराहरू चाहिँ यहाँलाई जानकारी गराउँछौँ।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, इलाममा असोज 18 गते राति गएको पहिरोको कारण खानेपानीको आयोजनाहरूमा निकै क्षति पुगेपछि त्यहाँ खानेपानीको समस्या भएको सूचना प्राप्त भइसके हामीले इलामबाट माई जोगमाई गाउँपालिकाका फोकल पर्सन गोकुल सञ्जिलसँग कुराकानी गरेका थियौँ भने आजको हाम्रो तेस्रो विषय रहेको छ हुम्लाको ताजकोट गाउँपालिका पहिरो र भूकम्पको उच्च जोखिममा भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
हुम्लाको दक्षिणी क्षेत्र ताजकोट गाउँपालिकाका सम्पूर्ण रूपमा पहिरो र भूकम्पको उच्च जोखिममा परेको गुनासो प्राप्त भएको छ र दलदल र भिरालो माटोको कारण सानो पानी वा हल्का भूकम्पले पनि बस्ती प्रभावित हुने अवस्था सृजना भएको गाउँपालिकाले जनाएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र ताजकोट गाउँपालिकाका सबै ओडाहरू पहिरो र भूकम्पको उच्च जोखिममा रहेको भनिएको छ र त्यहाँबाट हामीलाई सूचना पनि प्राप्त भएको छ। यसबारे हालसम्म पालिकाले के कस्ता अध्ययन वा सर्वेक्षणहरू गराएको छ र जोखिम न्यूनीकरणका लागि तत्काल रूपमा पालिकाले के कस्तो कदमहरू चालिएको छ भन्ने विषयमा केन्द्रित रहेर पछिल्लो अवस्थाको जानकारी गराउनका लागि हुम्लाबाट ताजकोट गाउँपालिकाका प्रवक्ता मङ्गल नेपाली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई। दर्शकवृन्द, हामी हुम्लाबाट ताजकोट गाउँपालिकाका प्रवक्ता मंगल नेपालीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र त्यहाँको गाउँपालिका पहिरोको उच्च जोखिममा रहेका छन् र बस्तीहरूलाई सुरक्षित स्थानमा सार्ने गाउँपालिकाले के कस्तो योजनाहरू बनाएको छ तत्काल रूपमा र जोखिम न्यूनीकरणका लागि तत्काल रूपमा पालिकाले के कस्तो कदमहरू चालेको छ, जहाँ चाहिँ नयाँ बनाइएको पालिका भवन पनि जोखिमको क्षेत्रमा नै रहेको सूचना प्राप्त भएको छ र यसको दिगो समाधानका लागि के कस्ता प्रयासहरू पनि भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जोखिमका क्षेत्रमा स्थानीयलाई चेतावनी वा सुरक्षित स्थानमा बस्ने व्यवस्था कसरी गरिएको छ वा प्रदेश र सङ्घीय सरकारसँग सहयोगका लागि कुनै प्रस्तावहरू वा बजेटका माग भएका छन् कि छैनन्, पहिरोका कारण प्रत्येक वर्ष हुने क्षतिको अभिलेख राख्ने प्रणाली छ कि छैन भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ ताजकोट गाउँपालिकाका प्रवक्ता मंगल नेपाली। दर्शकवृन्द, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र आपतकालीन अवस्थामा चाहिँ पानी परेपछि, पहिरो खसेपछि उद्धार र राहतका लागि पालिकाले कुनै संयन्त्र बनाएको छ कि छैन, त्यहाँका स्थानीयहरूसँग कसरी समन्वय गरिरहेको छ र सम्बन्धित निकायहरूसँग पनि कसरी समन्वय गरिरहेको छ र चाहिँ आपतकालीन अवस्थामा चाहिँ कसरी अगाडि बढ्ने भन्ने योजनाहरू बनाइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, जसमा दिगो रूपमा जोखिम घटाउन चाहिँ कस्ता कामहरू सुरु भएका छन् र स्थानीयहरूले बारम्बार बस्ती जोखिममा छ भनेर भनिराख्दाखेरि चाहिँ नसुनिएको गुनासो पनि हामीलाई गरिरहेका छन् र पालिकाको ठोस योजना वा समय सीमा के होला भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ र प्राविधिक कारणले गर्दा उहाँसँग कुराकानी हुन सकेन। आगामी कार्यक्रममा हामी यस विषयलाई पनि उठान गर्नेछौँ र हुम्लाको ताजकोट गाउँपालिका पहिरो र भूकम्पको उच्च जोखिममा भन्ने विषयलाई हामी आगामी कार्यक्रममा उठान गर्नेछौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।